स्वागत छ लर्न विथ मित्रमा। हामीले कम्प्युटर साइन्सको चाहिँ विभिन्न चाहिँ पाइथनका कुराहरू गर्दै थियौँ। आज पनि हामी पाइथनमा केन्द्रित भएर चाहिँ यो भिडियो बनाउने छौँ। आशा छ तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ र माया गरिरहनु भएको छ। सब्सक्राइब सेयर गरिदिनुहोस् होला है। पाइथन भनेको भेरी इम्पोर्टेन्ट छ आजको टाइममा। तपाईँहरूलाई यदि प्रोग्राम गर्न आयो भने नै धेरै युजफुल हुन्छ। अब ढिला नगरी म कम्प्युटरको स्क्रिनमा जान्छु र तपाईँलाई पाइथनको कन्डिसनल केसहरू के हुन्छ भनेर चाहिँ म तपाईँलाई इक्जाम्पलको थ्रुबाट चाहिँ एक्सप्लेन गरिदिन्छु है त। ल अब कम्प्युटर स्क्रिनमा जाउँ। जस्तै अब तपाईँको पाइथन हाम्रो फर्स्टमा कन्डिसन, ओके, कन्डिसन पहिला के छ भने if statement छ। अब जस्तै कि यहाँ हेर्नुहोस् है, जस्तै किन चाहिँ कन्डिसन युज हुन्छ पाइथनमा अथवा कुनै पनि प्रोग्राममा भन्ने कुरो छ। जस्तै म एउटा रियल लाइफ इक्जाम्पल दिन्छु। तपाईँसँग 1000 रुपियाँ छ हो, 1000 रुपियाँ छ, तपाईँ मार्केट जानुहुन्छ होइन, मार्केट जानुहुन्छ अनि त्यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ भने 1000 बराबरको मात्र चाहिँ नि के गर्न सक्नुहुन्छ, सामान किन्नुपर्ने हुन्छ, सक्नुहुन्छ नि त। अब तपाईँको यदि तपाईँको प्रोडक्टको मूल्य 1000 भन्दा कम अथवा 1000 बराबर छ तपाईँले किनेको प्रोडक्टको मूल्य भने चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। त्यही कुरामा नि के लाग्यो भने if condition लाग्यो, इफ यदि भनेर भनिरहेछ हो। यही कुरालाई चाहिँ हामीले प्रोग्रामिङमा इम्प्लिमेन्ट गर्ने के। जस्तै अब रियल लाइफ इक्जाम्पल हेर्ने हो भने पासपोर्ट र तपाईँले गरेको नयाँ पासपोर्ट र ओल्ड पासपोर्ट चेक गर्छ नि कहिले फेसबुकले क्रिएट न्यू पासपोर्ट भन्छ अनि रिटाइप पासपोर्ट भन्छ। If both are going to match भने मात्र तपाईँले के गर्न सक्नुहुन्छ, फेसबुकको इन्टरफेस ओपन गर्न सक्नुहुन्छ। हो त्यसरी नै इफ कन्डिसनले चाहिँ काम गर्छ। अब यहाँ के भनेको छ भने if condition चाहिँ रन हुन्छ कहिले भने एउटा स्पेसिफिक कन्डिसन मिट भयो भने भनेर भनेको छ है। कुनै पनि कन्डिसन एउटा मात्र कन्डिसन छ, एउटा मात्र कन्डिसन छ, त्यो कन्डिसन मिट भयो भने चाहिँ के हुन्छ, यो if condition चाहिँ रन हुन्छ भनेको। जस्तै दुईवटा कन्डिसन भयो भने हामी अर्को इफ एल्समा जान्छौँ, त्यहाँभन्दा बढी भयो भने चाहिँ if elif र एल्स कन्डिसनमा जान्छौँ कि। हो त्यो कुराहरू हामी सिन्ट्याक्सको आधारमा फेरि पनि हेर्नेछौँ। जस्तै अब सिन्ट्याक्स हेर्ने हो भने इफ कन्डिसनको इफ हुन्छ अनि कन्डिसन, जस्तै कुन कन्डिसन छ त ल, जस्तै तपाईँको एज चाहिँ 18 भन्दा चाहिँ नि के छ भने ग्रेटर छ भने चाहिँ तपाईँको एज तपाईँले भोट गर्न चाहनुहुन्छ, के अरे सक्नुहुन्छ नि त रियल लाइफमा इक्जाम्पलमा। हो त्यो कुरालाई चाहिँ हामी ल अब इम्प्लिमेन्ट गरौँ है त। जस्तै कि म यहाँ पाइथन कम्पाइलरमा गएँ, मैले के गर्छु भने सिम्पली म पहिला कुनै पनि एज भनेर डिक्लेयर गर्छु, एउटा भेरिएबल डिक्लेयर गरेँ मैले हो, अनि मैले 16 राखेँ। अब मैले के गर्छु भने मेरो एज चाहिँ यदि 18 भन्दा माथि छ भने मैले भोट गर्न पाएँ भनेर मैले एउटा कन्डिसन बनाउँछु। हेरौँ है त, त्यो कन्डिसन चाहिँ नि रन गर्दा चाहिँ अब के हुन्छ त है त। मैले if age is greater than 18 छ भनेर एउटा कन्डिसन राखेँ भने मैले के गर्छु भने print you can do vote, you can do sorry do vote भनेर लेख्छु मैले हो। अब you can do vote भनेर मैले यो रनलाई, यो प्रोग्रामलाई रन गरेँ भने के होला, यो प्रोग्राम त रन नहोला किनकि एज त हामीले 16 भनेको छ होइन। अनि तपाईँले ल हेर्नु है, हुन्छ कि हुँदैन, रन हुन्छ कि हुँदैन है त। रन एक्जिक्युट त भयो तर यहाँ आउटपुट आएन। किन आएन भने यो age is less than 18 हो नि त। अब मैले यहाँ सपोज 20 बनाएँ भने के होला, यो म्यासेज चाहिँ रन होला, हो कि होइन? हो, you can do vote भन। यहाँ भनेको के भने यो यहाँ चाहिँ हाम्रो कन्डिसन लगाएर चाहिँ के भइरहेछ, यो कन्डिसन मिट भयो भने चाहिँ तिमीले यो म्यासेज चाहिँ डिस्प्ले गर, अदरवाइज हाम्रो म्यासेज चाहिँ डिस्प्ले हुँदैन भनेको है। अब अर्को कन्डिसनतिर जाउँ, अर्को स्टेटमेन्टतिर जाउँ। अर्को के छ भने if and else. जस्तै कुनै पनि कुरामा अप्सन भयो है, जस्तै के अप्सन छ भने एउटा इक्जाम्पल दियौँ, यदि मसँग 20,000 रुपियाँ छ भने मैले धेरै खालका फोनहरू किन्न सकेँ होइन, अथवा म चाहिँ 18 भयो भने, 18 वर्ष भयो भने मैले भोट गर्न पाउने भएँ, अथवा भएन भने नपाउने भएँ। त अब मेन कुरो चाहिँ के आउँछ भने यदि हाम्रो कुनै पनि टास्कमा दुईवटा अप्सन छ होइन, यो भयो नभए यो हुन्छ। जस्तै मैले राम्ररी पढेँ भने अनि मैले चाहिँ राम्रो गरेँ भने म विदेश जान्छु, अदरवाइज यहीँ पनि म गर्न सक्छु, अथवा विदेश नभए यता नि गर्न सक्छु भन्ने एउटा इक्जाम्पल मात्र लिएँ मैले, त्यसरी गर्न सक्छु। अब मैले if condition र एल्स कन्डिसनको के भने इफमा यहाँ कन्डिसन राख्ने, अनि त्यहाँबाट यो कन्डिसन भएन भने चाहिँ यहाँ जान्छ कि प्रोग्राम यहाँ जान्छ कि, यहाँ इफ त्यो कन्डिसन म्याच भयो भने चाहिँ यहाँ गयो होइन, अनि त्यहाँबाट त्यो कन्डिसन म्याच भएन भने चाहिँ हाम्रो तल गएर चाहिँ के हुन्छ, रन हुन्छ प्रोग्राम। एउटा प्रोग्राम यो इक्जाम्पलको हेल्पबाट हेरौँ है त। यहाँ जाउँ, मैले के गर्छु भने सिम्पली म चाहिँ अहिले चाहिँ एजलाई चाहिँ एउटा भेरिएबल बनाउँछु, भेरिएबल एउटा नम्बर भनेर बनाउँछु हो, नम्बर भनेर बनाउँछु। अनि म चाहिँ युजरबाट हाल्छु है। इन्टिजर भनेको थाहा छ तपाईँलाई, इन्टिजर टाइप होइन। मैले के गर्छु, इनपुट लिन्छु। इनपुट के भनेर लिन्छु भने सिम्पली इन्टर नम्बर भनेर लिन्छु। इन्टर नम्बर भन्छु अनि मैले क्लोज गर्छु। म रन गर्छु यो प्रोग्रामलाई। अब के भन्छ भने सरी दुईटा क्लोज हुनुपर्ने, यहाँ भएन, दुईटा क्लोज गर्छु। अनि मैले इन्टर र नम्बर गर्छु, त्यसपछि इन्टर र नम्बर भनेर आयो कि आएन, आयो नि होइन। अब सिम्पली यो यहाँसम्म केही प्रब्लम छैन। अब मैले के गर्छु भने if number होइन, नम्बर is greater than है, त्यो नम्बर चाहिँ नि 10 भन्दा माथि भयो भने, यदि त्यो नम्बर 10 भन्दा माथि भयो भने म के गर्छु भने एउटा मेसेज लेख्छु प्रिन्टमा, सरी प्रिन्ट भन्छु, एउटा मेसेज लेख्छु, the number is greater than 10 भनेर लेख्छु होइन। मैले सिम्पल एउटा प्रोग्राम गर्दैछु यो। अब एल्सको पार्टमा चाहिँ के त, अब एल्स भनेर लेख्छु अनि भएन भने चाहिँ के त होइन, सिम्पली के लेखिदिन्छु, print the number is the sorry number is less than के त 10 भनेर हाल्छु। अब युजरले जुन नम्बर हाले पनि हुने भयो। अब मैले यो प्रोग्रामलाई रन गरेँ है। ओके, इन्टर नम्बर मैले 6 हालेँ। 6 भनेको के हो, लेस देन हो नि त। यसले यो एल्स पार्टमा जाने भयो कि 6 यहाँ हाल्छ, चेक गर्छ 6 is greater than 10 भन्छ, अनि त्यहाँबाट नो भनेपछि सिधै एल्समा जान्छ, यस हो भने चाहिँ यहाँ तल जान्छ। अब मैले 6 हालेँ, इन्टर गरेँ है त, सरी यहाँ 6 हालेँ, इन्टर गरेँ भने the number is less than 10 भनौँ। अब मैले यदि नम्बर ओके एल्स भनेर कन्ट्रोल जेड, सरी अब मैले रन गरेँ। अब मैले यदि 11 हाल्यो भने के हुन्छ, 11 हाल्यो भने ग्रेटर देन 10 भनेर यसरी आयो हो। अब यहीमा चाहिँ हामी एउटा प्रोग्राम गर्छौँ। त्यो प्रोग्रामको नाम चाहिँ के हो भने कुनै बेला के आउँछ भने इफ र एल्स कन्डिसन युज गरेर नम्बर चाहिँ अड अर इभन हो कि होइन भनेर चाहिँ नि प्रिन्ट गर्न आउँछ होइन। अनि त्यहाँबाट त्यो चाहिँ म तपाईँहरूलाई एकचोटि बुझाइदिन्छु if and else condition लाएर हो कि इभन हो भनेर गर्छौँ है, अड हो कि इभन हो भनेर गर्छौँ। अब अड अथवा इभन हुनलाई के हुनुपर्छ, हामीले पहिला सिद्धान्त प्रिन्सिपल बुझ्नुपर्छ। अड भनेको के हो भने 1 हो, 3 हो, 5 हो होइन, अनि त्यहाँबाट त्यही अनुसार हुँदै जान्छ नि त होइन। अब अड र इभन कसरी छुट्याउन सकिन्छ भने जस्तै मैले टूलाई मैले टूलाई टूले डिभाइड गरेँ भने के हुन्छ भने टू वान जा टू, अनि त्यहाँबाट यहाँ यसो हेर्नु हो भने तपाईँलाई के हुन्छ, रिमाइन्डर चाहिँ जेरो आउँछ, आउँछ कि आउँदैन होइन, जेरो आउँछ। जस्तै मैले थ्रीलाई गरेँ है, थ्रीलाई टूले डिभाइड गरेँ भने, थ्रीलाई टूले डिभाइड गरेँ भने के हुन्छ भने टू वान जा टू, अनि रिमाइन्डर चाहिँ कति आउँछ, वान आउँछ होइन। अब फेरि मैले फोरलाई गरेँ है, फोरलाई गरेँ, फोरलाई टूले डिभाइड गरेँ हो, फोरले टूलाई डिभाइड गरेँ भने टू टू जा फोर, तर रिमाइन्डर चाहिँ कति आउँछ त, रिमाइन्डर जेरो आउँछ। अब मैले फाइभलाई गरेँ, फाइभलाई टूले गरेँ हो, टू गरेँ, टू टू जा फोर, रिमाइन्डर वान। अब यसो हेर्नुहोस् त, यसो तपाईँले यो प्याटर्न हेर्ने हो भने टू छ फोर छ होइन, टू र फोरमा चाहिँ के भयो त, रिमाइन्डर जेरो छ, तर थ्री र फाइभमा रिमाइन्डर वान छ। अब हामीले क्याबाट योबाट के कन्सेप्ट बुझ्छौँ भने यदि अड हो भने चाहिँ रिमाइन्डर वान हुने भयो, यदि इभन भयो भने चाहिँ रिमाइन्डर जेरो हुने भयो। जस्तै मैले 15लाई ट्राई गरेँ भने पनि के हुन्छ भने मैले दुईले गर्दाखेरि दुई सत्ता 14, अनि रिमाइन्डर कति भयो त, वानै भयो नि त। यो 15 is odd number हो। यसरी चाहिँ हामीले सिद्धान्त बनाउनु पर्यो। अनि हामीले प्रोग्रामिङमा के डिफ्रेन्ट टाइप्सको चाहिँ नि कन्सेप्ट पढ्दा के भनेर पढिन्छौँ भने मोडुल भन्ने कन्सेप्ट पढेको थियौँ। मोडुलले चाहिँ के गर्छ भने ठ्याक्कै रिमाइन्डर झिक्छ भनेर पढेको थियौँ। अब त्यही कुरालाई चाहिँ हामीले के गर्छौँ, इम्प्लिमेन्ट गरेर अड अर इभन चाहिँ हामीले छुट्याउँछौँ। अब ल हेर्नुहोस् है त, यहाँ जाउँ म। अब जस्तै मैले के गरेँ भने यहाँनिर नम्बर चाहिँ मैले हाल्छु नि होइन, अनि मैले के इम्प्लिमेन्ट गर्छु भने इफ होइन हाम्रो यो नम्बर चाहिँ नम्बरको रिमाइन्डर चाहिँ होइन %2 चाहिँ यदि नम्बरको रिमाइन्डर चाहिँ जेरो छ भने के प्रिन्ट गरौँ, प्रिन्ट के गरौँ, यो त इभन नम्बर हो किनकि रिमाइन्डर जिरो भयो, this is even होइन, this is even, this number is even भनेर लेख्नै सक्नुहुन्छ तपाईँले। अब एल्स पार्टमा गएँ म, एल्स पार्टमा त त्यो होइन भने इभन होइन भने के हो त, अड हो भनेर सिधै तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। This number is odd भनेर तपाईँले के गर्न सक्नुहुन्छ, सिधै प्रिन्ट गर्नुपर्छ। अब मैले रन गरेँ प्रोग्राम, हेर्नुहोस् है। अब मैले 6 हालेँ, 6 के हो, इभन हो नि त। मैले फेरि यो प्रोग्रामलाई रन गरेँ हो, फेरि रन गरेँ, 7 हालेँ, 7 के हो, अड हो। हो यसरी चाहिँ के हुन्छ त प्रोग्रामिङमा यो if and else कन्डिसनले काम गर्छ। भने तपाईँको नम्बर पोजिटिभ छ कि नेगेटिभ छ भनेर हेरौँ। जस्तै एउटा कुरो के गरौँ भने यदि नम्बर जेरोभन्दा चाहिँ हेर्नुहोस् है, जेरोभन्दा ठुलो भयो भने चाहिँ त्यो पोजिटिभ हुन्छ होइन, अनि जेरोभन्दा चाहिँ नि सानो भयो भने त्यो नेगेटिभ हुन्छ कि हुँदैन। अब त्यही कन्सेप्टलाई चाहिँ हामी इम्प्लिमेन्ट गरौँ। जस्तै कहिलेकाहीँ प्रोग्राम इक्जाममा के आउनु सक्छ भने write a Python program to find out number is positive or negative भनेर आउन सक्छ। त्यसको लागि हामी जाउँ गरौँ होइन। अब के गर्ने भने if number, यहीँनिर केही गर्नु पर्दैन, if number is simply greater than 0 छ भने के भयो त, this is positive, this is positive होइन, this number is negative भनेर गर्न सकियो। मैले रन गरेँ भने अब म यहाँ के गर्छु, 8 हाल्छु, this number is positive. अब मैले यहाँ के गर्छु भने -5 हाल्छु होइन, this number is negative भनेर यसरी आउँछ। अब हामी अर्को के कुरो गर्दैछौँ भने simply if elif and else कन्डिसनको स्टेटमेन्टको चाहिँ नि एक्सप्लेन गर्दैछौँ। यसमा चाहिँ मोर देन टू चाहिँ नि अल्टरनेटिभ भयो भने, यदि हामीलाई चाहिँ नि अप्सन धेरै भयो भने, मोर देन टू अप्सन भयो भने चाहिँ हामीले के गर्न मिल्छ भने यो elif, if elif and else condition लाउन मिल्छ। जस्तै एउटा पहिला फर्स्ट कन्डिसन चेक गर्छ, यो ट्रु भयो भने मात्र यहाँभित्र गयो, भएन भने यहाँ अर्को सेकेन्ड कन्डिसनमा जान्छ, त्यो सेकेन्ड कन्डिसन नि मिट भएन भयो भने यहाँ गयो, नत्र के जाने भयो लास्टमा एल्स कन्डिसन। एउटा इक्जाम्पल हेरौँ। जस्तै नम्बर -5 राखेको छु मैले। If number is greater than 0 भयो भने के हुन्छ भने पोजिटिभ नम्बर हो नि त, अघि हामीले गरेका थियौँ। अनि if number is less than 0 भनेपछि नेगेटिभ जे नम्बर भयो, अनि नम्बर त 0 नै हुनसक्छ नि त हो। अनि लास्टमा एल्स के हो त नम्बर 0 भनेर भनेको छ। अब यसलाई प्रोग्रामिङमा इम्प्लिमेन्ट गरौँ है। जस्तै मैले यहाँनिर केही गर्दिनँ, म यहाँ एलइफ भनेर लाउँछु, एलइफ कन्डिसन लाउँछु, अनि number sorry is less than 0 भनेर एउटा कन्डिसन लाउँछु। त्यो भयो भने चाहिँ मैले प्रिन्ट गरेर यो नेगेटिभ स्टेटमेन्ट चाहिँ यहाँनिर सिम्पली प्रिन्ट गरिदिन्छु। अनि लास्टमा एल्समा चाहिँ प्रिन्ट गरेर सिम्पली के गरिदिन्छु, नम्बर is 0 भनेर, नम्बर is 0 भनेर प्रिन्ट गरिदिन्छु। अब मैले रन गरेँ भने के हुन्छ त, एउटा म 0 हालेँ भने मैले के हुन्छ, नम्बर is 0 भयो होइन। मैले 5 हालेँ, let's say 5 or 7 हालेँ भने नम्बर is positive. अनि मैले -2 हालेँ भने के हुन्छ, नम्बर is negative. यसरी चाहिँ डिफ्रेन्ट कन्डिसनहरू चाहिँ नि हामीले के गर्छौँ, पाइथनमा युज गर्छौँ। अपकमिङ भिडियोजहरूमा यसको इक्जाम्पल, अझ इक्जाममा आउने क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला हाम्रो भिडियो। अनि त्यहाँबाट अझ नयाँ नयाँ अपडेटको लागि चाहिँ नि बेल आइकनमा नि थिचेर चाहिँ नि अल नोटिफिकेसन अन गर्नुहोला। अनि यो भिडियो चाहिँ सबैलाई सेयर गर्नुहोला, किनकि यो बेसिक पाइथनको भिडियोजहरू हो। त्यही भएर चाहिँ यदि तपाईँलाई कन्सेप्ट आउँछ भने प्रोग्रामर को लागि नै तपाईँ रेडी हुनुहुन्छ। त्यही भएर चाहिँ यो सब्सक्राइब गरेर राम्ररी चाहिँ हेर्नुहोला। हस् त, धन्यवाद। हो कि इभन हो भनेर गर्छौँ है, अड हो कि इभन हो भनेर गर्छौँ। अब अड अथवा इभन हुनलाई के हुनुपर्छ, हामीले पहिला सिद्धान्त प्रिन्सिपल बुझ्नुपर्छ। अड भनेको के हो भने 1 हो, 3 हो, 5 हो होइन, अनि त्यहाँबाट त्यही अनुसार हुँदै जान्छ नि त होइन। अब अड र इभन कसरी छुट्याउन सकिन्छ भने, जस्तै मैले टूलाई टूले डिभाइड गरेँ भने के हुन्छ भने 2 1 जा 2, अनि त्यहाँबाट यहाँ यसो हेर्नु हो भने तपाईँलाई के हुन्छ, रिमाइन्डर चाहिँ 0 आउँछ, आउँछ कि आउँदैन होइन, 0 आउँछ। जस्तै मैले 3लाई गरेँ है, 3लाई टूले डिभाइड गरेँ भने, 3लाई टूले डिभाइड गरेँ भने के हुन्छ भने 2 1 जा 2, अनि रिमाइन्डर चाहिँ कति आउँछ, 1 आउँछ होइन। अब फेरि मैले 4लाई गरेँ है, 4लाई गरेँ, 4लाई टूले डिभाइड गरेँ हो, 4ले टूलाई डिभाइड गरेँ भने 2 2 जा 4, तर रिमाइन्डर चाहिँ कति आउँछ त, रिमाइन्डर 0 आउँछ। अब मैले 5लाई गरेँ, 5लाई टूले गरेँ हो, 2 गरेँ, 2 2 जा 4, रिमाइन्डर 1। अब यसो हेर्नुहोस् त, यसो तपाईँले यो प्याटर्न हेर्ने हो भने 2 छ, 4 छ होइन, 2 र 4मा चाहिँ के भयो त, रिमाइन्डर 0 छ, तर 3 र 5मा रिमाइन्डर 1 छ। अब हामीले क्याबाट योबाट के कन्सेप्ट बुझ्छौँ भने यदि अड हो भने चाहिँ रिमाइन्डर 1 हुने भयो, यदि इभन भयो भने चाहिँ रिमाइन्डर 0 हुने भयो। जस्तै मैले 15लाई ट्राई गरेँ भने पनि के हुन्छ भने मैले 2ले गर्दाखेरि 2 7 14, अनि रिमाइन्डर कति भयो त, 1 भयो नि त। यो 15 is 15 is odd number हो। यसरी चाहिँ हामीले सिद्धान्त बनाउनु पर्यो। अनि हामीले प्रोग्रामिङमा के डिफ्रेन्ट टाइप्सको चाहिँ नि कन्सेप्ट पढ्दा के भनेर पढिन्छौँ भने मोडुल भन्ने कन्सेप्ट पढेको थियौँ। मोडुलले चाहिँ के गर्छ भने ठ्याक्कै रिमाइन्डर झिक्छ भनेर पढेको थियौँ। अब त्यही कुरालाई चाहिँ हामीले के गर्छौँ, इम्प्लिमेन्ट गरेर अड अर इभन चाहिँ हामीले छुट्याउँछौँ। अब ल हेर्नुहोस् है त, यहाँ जाउँ म। अब जस्तै मैले के गरेँ भने यहाँनिर नम्बर चाहिँ मैले हाल्छु नि होइन, अनि मैले के इम्प्लिमेन्ट गर्छु भने इफ होइन, हाम्रो यो नम्बर चाहिँ नम्बरको रिमाइन्डर चाहिँ होइन %2 चाहिँ यदि नम्बरको रिमाइन्डर चाहिँ 0 छ भने के प्रिन्ट गरौँ, प्रिन्ट के गरौँ, यो त इभन नम्बर हो किनकि रिमाइन्डर 0 भयो, this is even होइन, this is even, this number is even भनेर लेख्नै सक्नुहुन्छ तपाईँले। अब एल्स पार्टमा गएँ म, एल्स पार्टमा त त्यो होइन भने, इभन होइन भने के हो त, अड हो भनेर सिधै तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। This number is odd भनेर तपाईँले के गर्न सक्नुहुन्छ, सिधै प्रिन्ट गर्नुपर्छ। अब मैले रन गरेँ प्रोग्राम, हेर्नुहोस् है। अब मैले 6 हालेँ, 6 के हो, इभन हो नि त। मैले फेरि यो प्रोग्रामलाई रन गरेँ हो, फेरि रन गरेँ, 7 हालेँ, 7 के हो, अड हो। हो यसरी चाहिँ के हुन्छ त प्रोग्रामिङमा यो if and else कन्डिसनले काम गर्छ। भने तपाईँको नम्बर पोजिटिभ छ कि नेगेटिभ छ भनेर हेरौँ। जस्तै एउटा कुरो के गरौँ भने यदि नम्बर 0 भन्दा चाहिँ हेर्नुहोस् है, 0 भन्दा ठुलो भयो भने चाहिँ त्यो पोजिटिभ हुन्छ होइन, अनि 0 भन्दा चाहिँ नि सानो भयो भने त्यो नेगेटिभ हुन्छ कि हुँदैन। अब त्यही कन्सेप्टलाई चाहिँ हामी इम्प्लिमेन्ट गरौँ। जस्तै कहिलेकाहीँ प्रोग्राम इक्जाममा के आउनु सक्छ भने write a Python program to find out number is positive or negative भनेर आउन सक्छ। त्यसको लागि हामी जाउँ गरौँ होइन। अब के गर्ने भने if number, यहीँनिर केही गर्नु पर्दैन, if number is simply greater than 0 छ भने के भयो त, this is positive, this is positive होइन, this number is negative भनेर गर्न सकियो। मैले रन गरेँ भने अब म यहाँ के गर्छु, 8 हाल्छु, this number is positive. अब मैले यहाँ के गर्छु भने -5 हाल्छु होइन, this number is negative भनेर यसरी आउँछ। अब हामी अर्को के कुरो गर्दैछौँ भने simply if elif and else कन्डिसनको स्टेटमेन्टको चाहिँ नि एक्सप्लेन गर्दैछौँ। यसमा चाहिँ मोर देन 2 चाहिँ नि अल्टरनेटिभ भयो भने, यदि हामीलाई चाहिँ नि अप्सन धेरै भयो भने, मोर देन 2 अप्सन भयो भने चाहिँ हामीले के गर्न मिल्छ भने यो elif, if elif and else condition लाउन मिल्छ। जस्तै एउटा पहिला फर्स्ट कन्डिसन चेक गर्छ, यो ट्रु भयो भने मात्र यहाँभित्र गयो, भएन भने यहाँ अर्को सेकेन्ड कन्डिसनमा जान्छ, त्यो सेकेन्ड कन्डिसन नि मिट भएन भयो भने यहाँ गयो, नत्र के जाने भयो लास्टमा एल्स कन्डिसन। एउटा इक्जाम्पल हेरौँ। जस्तै नम्बर -5 राखेको छु मैले, if number is greater than 0 भयो भने के हुन्छ भने पोजिटिभ नम्बर हो नि त, अघि हामीले गरेका थियौँ। अनि elif number is less than 0 भनेपछि नेगेटिभ जे नम्बर भयो, अनि नम्बर त 0 नै हुनसक्छ नि त हो। अनि लास्टमा एल्स के हो त नम्बर 0 भनेर भनेको छ। अब यसलाई प्रोग्रामिङमा इम्प्लिमेन्ट गरौँ है। जस्तै मैले यहाँनिर केही गर्दिनँ, म यहाँ एलइफ भनेर लाउँछु, एलइफ कन्डिसन लाउँछु, अनि number sorry is less than 0 भनेर एउटा कन्डिसन लाउँछु। त्यो भयो भने चाहिँ मैले प्रिन्ट गरेर यो नेगेटिभ स्टेटमेन्ट चाहिँ यहाँनिर सिम्पली प्रिन्ट गरिदिन्छु, अनि लास्टमा एल्समा चाहिँ प्रिन्ट गरेर सिम्पली के गरिदिन्छु, नम्बर is 0 भनेर, नम्बर is 0 भनेर प्रिन्ट गरिदिन्छु। अब मैले रन गरेँ भने के हुन्छ त, एउटा म 0 हालेँ भने मैले के हुन्छ, नम्बर is 0 भयो होइन। मैले 5 हालेँ, let's say 5 or 7 हालेँ भने नम्बर is positive, अनि मैले -2 हालेँ भने के हुन्छ, नम्बर is negative. यसरी चाहिँ डिफ्रेन्ट कन्डिसनहरू चाहिँ नि हामीले के गर्छौँ, पाइथनमा युज गर्छौँ। अपकमिङ भिडियोजहरूमा यसको इक्जाम्पल अझ इक्जाममा आउने क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला हाम्रो भिडियो। अनि त्यहाँबाट अझ नयाँ नयाँ अपडेटको लागि चाहिँ नि बेल आइकनमा नि थिचेर चाहिँ नि अल नोटिफिकेसन अन गर्नुहोला। अनि यो भिडियो चाहिँ सबैलाई सेयर गर्नुहोला, किनकि यो बेसिक पाइथनको भिडियोजहरू हो। त्यही भएर चाहिँ यदि तपाईँलाई कन्सेप्ट आउँछ भने प्रोग्रामर को लागि नै तपाईँ रेडी हुनुहुन्छ। त्यही भएर चाहिँ यो सब्सक्राइब गरेर राम्ररी चाहिँ हेर्नुहोला। हस् त, धन्यवाद।